नमस्कार, नेपाल स्मार्ट लोकसेवा च्यानलमा स्वागत छ। आज मैले लोकसेवाले कुन ढाँचामा प्रश्नहरू सोध्ने गर्दछ भनेर तपाईहरु सामु प्रस्तुत गर्न खोजेको छु। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो नेपाल स्मार्ट लोकसेवा च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। हामीले लोकसेवा सम्बन्धी विशेष श्रृङ्खलाहरू यहाँ प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने मैले तपाईहरुलाई कुनै श्रृङ्खला नभइकन लोकसेवा आयोगले कुन ढाँचामा प्रश्नहरू सोध्छ भनेर यहाँ प्रस्तुत गर्न खोजेको छु। लोकसेवा आयोगले सोध्ने यो जीके सम्बन्धी प्रश्नमा चाहिँ प्रत्येक प्रश्नका चारवटा अप्सनहरू दिएको हुन्छ। त्यसमध्ये हामीले सही अप्सन छान्नुपर्ने हुन्छ। आउनुहोस् सुरु गरौँ आजको श्रृङ्खला। यस्तो प्रकारको क्वेसन मैले पहिलो प्रश्न यहाँ राखेको छु। मारुनी नाच कुन जातिमा प्रचलित छ भनेर प्रश्न सोध्यो भने यसका चारवटा अप्सन्सहरू यहाँ दिएको हुन्छ। तामाङ, मगर, गुरुङ, थारू भनेर अप्सन दियो मानौँ एकैछिनलाई। यो मध्ये हामीले सही अप्सन छान्नुपर्नेछ। मारुनी नाच मगर जातिमा प्रचलित छ, हामीले मगर भनेर छान्नुपर्ने हुन्छ। त्यस्तै काठमाडौँ उपत्यकामा बसोबास गर्ने प्रथम आदिवासी को थिए? यीमध्ये यहाँ दिएको छ गोपाल वंशी, महिषपाल वंशी, लिक्सी वंशी र किराँत वंशी भनेको छ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने प्रथम आदिवासी चाहिँ गोपाल वंशी हो, जसलाई हामीले गाई पालक पनि भन्ने गर्दछौँ। जीवन काँडाकी फुल कृतिका रचयिता को हुन्? जीवन काँडाकी फुल कृतिका रचयिता झमकुमारी घिमिरे हुन्। अर्को प्रश्न, चौथो प्रश्न, विक्रम सम्वत 1977मा सुब्बा कृष्णलालले लेखेको पुस्तकको नाम के थियो? विक्रम सम्वत 1977मा सुब्बा कृष्णलालले लेखेको पुस्तकको नाम मकैको खेती हो। 2015 सालको निर्वाचनपछि गठित प्रतिनिधि सभाका सभामुख को थिए भन्ने प्रश्नमा चारवटा अप्सन दिएको छ। त्यहाँमध्ये सबैभन्दा सही अप्सन कृष्णप्रसाद भट्टराई। त्यसै गरी 8201 मिटर अग्लो हिमाल तलको मध्ये कुन हो भनेको छ। यहाँ मकालु, मनास्लु, अन्नपूर्ण र चोयु दिएको छ। 8201 मिटर अग्लो हिमाल चाहिँ चोयु। त्यसै गरी क्षेत्रफलका हिसाबले प्रदेश नम्बर 1 को सबैभन्दा सानो जिल्ला, यहाँ चाहिँ प्रदेश नम्बर 1 मा पर्ने विभिन्न जिल्लाहरू दिएको छ, जसमा झापा, ताप्लेजुङ, तेह्रथुम र भोजपुर। प्रदेश नम्बर 1 मा पर्ने सबैभन्दा सानो जिल्ला चाहिँ तेह्रथुम हो। अर्को प्रश्न, एकै नामबाट दुईतिर बग्ने नदी नारायणी, राप्ती, मोहना र मादीमध्ये राप्ती एउटै नामले दुईतिर बग्छ। पूर्वी राप्ती र पश्चिम राप्ती भनेर हामीले भन्ने गर्छौँ। दुईटा नामले बग्ने नदी। जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? जगदीशपुर ताल कपिलवस्तु जिल्लामा पर्दछ। त्यसरी नेपाली वास्तुकलामा ललितपुरको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको अथवा यो कुन शैलीको एउटा राम्रो उदाहरणको रूपमा हामी प्रस्तुत गर्न सक्छौँ भन्दा यो शिखर शैली, ललितपुरको कृष्ण मन्दिर शिखर शैलीमा निर्माण गरिएको छ। त्यसै काठको ठेकीका लागि प्रसिद्ध जिल्ला पाल्पा, मकवानपुर, दैलेख र चितवनमध्ये काठको ठेकीका लागि प्रसिद्ध जिल्ला चाहिँ मकवानपुर हो। त्यस्तै गरी पोप्टी भन्ज्याङ, कतै कतै हामीले पोपटी भन्ज्याङ पनि भेट्छौँ। पोप्टी भन्ज्याङ कुन जिल्लामा पर्दछ? यहाँ ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, कहिलेकाहीँ कुनै पनि होइन भनेर कुनै एउटा अप्सन पनि दिन सक्छ। माथिमध्ये कुनै जिल्ला पनि होइन भन्ने भयो भने हामीले यो अप्सन चुज गर्नुपर्छ। पोप्टी भन्ज्याङ चाहिँ सङ्खुवासभा जिल्लामा पर्दछ। त्यसै गरी नेपालको पहिलो जनगणना कहिले भएको थियो? नेपालमा पहिलो जनगणना विक्रम सम्वत 1968मा भएको थियो, यो विक्रम सम्वतमा। त्यसै गरी ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? मुगु, कास्की, रूपन्देही र सुर्खेत मध्ये ताल्चा विमानस्थल मुगु जिल्लामा पर्दछ। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? पाडे, ngoपा, नासो, भर्रा, यो सबै विभिन्न जातिहरूको पुरोहितको नाम दिएको छ, जसमध्ये चेपाङको पुरोहितलाई चाहिँ हामी पाडे भन्छौँ। त्यसरी तलका मध्ये कसलाई परमाणु सिद्धान्तका पिता भनेर चिनिन्छ? डाल्टन, आइन्स्टाइन, एडिसन र मार्कोनी। तलका मध्ये हामी डाल्टनलाई परमाणु सिद्धान्तका पिता भनेर चिन्छौँ। त्यसै गरी जिउँदो लास नाटकका लेखक को हुन्? बालकिन्सम, धर्मराज थापा, गुरुप्रसाद मैनाली र विजय बहादुर मल्ल मध्ये जिउँदो लास नाटकका लेखक चाहिँ विजयबहादुर मल्ल हुन्। नेपाली साहित्य क्षेत्रमा भाषाको एकीकरण कसले गरेका थिए? यसको सही उत्तर चाहिँ भानुभक्त आचार्यले। अल्बर्ट आइन्स्टाइनलाई कुन देशको राष्ट्रपति बन्न आग्रह गरिएको थियो?
अल्बर्ट आइन्स्टाइनलाई इजरायल देशको राष्ट्रपति बन्न आग्रह गरिएको थियो। मैले अन्तिम प्रश्नको रूपमा यहाँ राखेको छु, सार्क बडापत्रमा कतिवटा धारा रहेका छन्? सार्क बडापत्रमा 10वटा धारा छन्। यहाँ 8, 9, 10 र 11 अप्सन दिएको छ, जसमध्ये 10वटा धारा छन्। मैले यहाँ तपाईँहरूलाई आज ढाँचा मात्रै प्रस्तुत गर्न खोजेको छु र यो 20वटा प्रश्नहरू पनि पटक पटक सोधेका प्रश्नहरूबाट मैले सिलेक्टेड गरेर यहाँ राखेको हुँ। यतिन्जेल यो भिडियो हेर्नुभयो, नेपाली स्मार्ट लोकसेवा च्यानल हेर्दै गर्नुहोला। आजलाई भने तपाईँहरूसँग बिदा हुन्छु। नमस्कार।